रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
सधैँ हाजिर हुने सहायता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा भजन सङ्ग्रह 46 को बारेमा एक उत्साहजनक सन्देश लिएर आएकी छु। म निश्चित छु यो पहिलो पद तपाईलाई मनैबाट कण्ठ छ। डाक्टरबाट गम्भीर खबर पाउने जस्ता डरलाग्दा अवस्थाहरूमा तपाईले यो पदलाई बारम्बार दोहोऱ्याउनुहुन्छ। अब सबै सकियो भनेर तपाई सोच्नुहुन्छ। तर यदि तपाईले आफ्नो मनलाई स्थिर गर्नुभयो भने अन्तत तपाई भजन सङ्ग्रह 46:1 को त्यो हौसला दिने पहिलो पदलाई सम्झिनुहुन्छ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर हुने सहायता। अब म पक्का भन्न सक्छु कि जीवन यति नै रहेछ, अब जीवन सकियो, अब फेरि पहिलो जस्तो कहिले हुने छैन भन्ने भावना भन्दा निसास्याउने अनि प्राण नै छटपटाउने थोक अरू केही हुन सक्दैन। मेरो मतलब क्यान्सरले तपाईलाई त्यस्तै महसुस गराउन सक्छ वा सायद कुनै अरू गम्भीर दीर्घ रोगले पनि। तपाई एकपछि अर्को विशेषज्ञ कहाँ जानुहुन्छ, थकित हुनुहुन्छ अनि तपाईले समाधानको हरेक विकल्प प्रयास गरेपछि पनि आफ्ना सबै उपायहरू सकिएको र अब कतैबाट पनि सहयोग नदेख्दा सोचाइ निराशजनक हुन्छ र तपाई प्रश्न गर्न सक्नुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? उहाँले किन राहत, आशा वा सहायता दिनु भएन? सायद उहाँ कतै टाढा हुनुहुन्छ, अरू अलि बढी आज्ञाकारी विश्वासीहरूको आवश्यकतामा व्यस्त हुनुहुन्छ भन्ने विचार आउनु मनोबल गिराउने कुरा हो। तर के तपाई रोकिनु भएको छ? मेरो मतलब टक्क अडिनु भएको छ र प्रभुलाई पर्खनु भएको छ? चुपचाप उहाँ कहाँ आफ्नो आवश्यकता जाहेर गर्नुभएको छ र असमझको बीचमा उहाँतिर हेर्नु भएको छ? निराशा तब जन्मन्छ जब हामी दुःख कष्टको बेलामा परमेश्वरको सहायताको हात र उहाँको उपस्थितिलाई महसुस गर्न असफल हुन्छौँ। तर साँचो बाइबलीय आशा तथ्यमा आधारित हुन्छ र तथ्य यो हो कि परमेश्वर कहिले पनि तपाईँको जीवनबाट टाढा हुनुहुन्न। उहाँले तपाईँको आवश्यकताहरूको हेरचाह गर्ने कामबाट कहिले विश्राम लिनुहुन्न। जब कठिनाइहरू आउँछन्, परमेश्वर पछि हट्नुहुन्न ताकि शैतानलाई स्वतन्त्रता मिलोस्। उहाँले तपाईँको जीवनरूपी गाडीको स्टेरिङबाट आफ्नो हात एकै क्षणको लागि पनि हटाउनुहुन्न। वास्तवमा भजन सङ्ग्रह 46:1 तपाईँको आश्वासन हो, जसले भन्छ कि परमेश्वरको सहायता सधैँ उपलब्ध छ र प्राप्त गर्न सकिनेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने चार्ल्स स्ट्यान्लीले यसरी भन्नुहुन्थ्यो, अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमेश्वर स्वयं हरेक सङ्कटमा सधैँ हाजिर हुने सहायता हुनुहुन्छ। उहाँले तपाईँलाई केवल आवश्यकता पर्दा मात्र सहायता दिने होइन, उहाँ स्वयं नै सहायता हुनुहुन्छ। पावल डेभिड ट्रिपले यो अद्भुत तथ्यलाई व्यक्त गर्नुभएको तरिका मलाई धेरै मनपर्छ। उनी लेख्छन्, परमेश्वरले हामीले सामना गर्नु परेको अँध्यारो वा कठिनाई बुझ्नुहुन्छ। सङ्कटमा सधैँ हाजिर रहने सहायताको रूपमा उहाँ हामी सँगै त्यहीँ उपस्थित हुनुहुन्छ। ज्योतिको परमेश्वर अँध्यारोमा तपाईँको साथी हुनुहुन्छ। जीवनको परमेश्वर मृत्युको समयमा तपाईँको नजिकै उभिनुहुन्छ। आशाको परमेश्वर निराशामा तपाईँको साथी हुनुहुन्छ। शान्तिको राजकुमारले तपाईँलाई शान्ति नभएको बेलामा समर्थन गर्नुहुन्छ। सबै सान्त्वनाको परमेश्वर विश्वासपूर्वक तपाईँको नजिकै पर्खनुहुन्छ। मृत्युले तपाईँबाट आनन्द खोज्दा सबै आनन्दको स्रोत तपाईँको नजिकै हुनुहुन्छ। प्रिय मित्र, जब हामी भविष्यको बारेमा नराम्रो वा विनाशकारी समाचार भएको अस्पतालका रिपोर्ट पाउँछौँ, जब हामी पूर्ण रूपमा निराशाको सतहमा पुग्छौँ वा कुनै पर्खालसँग ठोकिएको जस्तो गरी अड्कन्छौँ, त्यति बेला हामी सजिलै शत्रुको झुटको शिकार बन्छौँ। जब हामी भावनात्मक रूपमा विचलित हुन्छौँ, हामी त्यस झुटलाई मानिलिन्छौँ। त्यो झुट जसले भन्छ कि परमेश्वर त केवल टाढेबाट हेर्ने दर्शक हुनुभएको छ, तपाईँको पीडाबाट एक हात पर उभिनु भएको छ। त्यसैले आज भजन सङ्ग्रह 46 को पद 1 लेख्न र क्रियापदलाई रेखाङ्कित गर्न एक क्षण समय निकाल्नुहोस्। परमेश्वर तपाईँको सधैँ उपस्थित हुनुहुने सहायता हुनुहुन्छ। उहाँको सहयोग र आशासहित उहाँ तपाईँको सोचेभन्दा धेरै नजिक हुनुहुन्छ, किनकि जब उहाँले तपाईँलाई सहायता दिनुहुन्छ, उहाँले तपाईँलाई उहाँ स्वयं दिइरहनु भएको हुन्छ। अनि परमेश्वरले त्योभन्दा बढ्ता केही गर्न सक्नुहुन्न, किनकि यदि उहाँले तपाईँलाई स्वयं आफैलाई दिनुभएको छ भने उहाँले तपाईँलाई सबै कुरा दिनुभएको छ। त्यसैले मसँगै अहिले नै प्रार्थना गर्नुहोस्। के प्रार्थना गर्न चाहनुहुन्छ? येशू, तपाईँ मेरो शरणस्थान र मेरो बल हुनुहुन्छ। जब समस्याहरूले मलाई खेदो गर्छन्, म तपाईँको कोमल करुणाबाट बाहिर छु भनी सोचेर धोकामा नपरौँ। हे प्रभु येशू, मेरो प्रत्येक सङ्कष्टमा सधैँ हाजिर हुनुहुने सहायता हुनुभएकोमा धन्यवाद। प्रभु येशूको नाउँमा आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।